खाना पकाउने ग्यास तथ्याङ्कमा पर्याप्त, बजारमा हाहाकार। ग्यास खोज्दै मन्त्री पनि फिल्डमा। आम नागरिकमाथि नै दोष देखाइँदै।
यहाँबाट लाइन अहिले लिएर गयो, भोलि फेरि आउने यही मान्छेद्वारा आउने क्या, समस्या यहाँ त्यो भएको छ।
जनताको पीडा बेग्लै।
बिहानको 6 बजीदेखि लाइनमा थियौँ, तर मान्छेहरू चाहिँ बिच बिचमा आएर एउटा गाडी पनि थियो, मसँग फोटो पनि छ, त्यो गाडी आएर 4-5वटा ग्यास बोकेर गयो, अरू अरू गाडीलाई पठायो, तर यहाँ बस्ने मान्छेले चाहिँ पाएनन्।
3-4 गाडी लोड गरेर लगिसक्यो बाहिर भरि ग्यास होइन। अब बिहानदेखि यहाँ लाइन बसेको हेर्नु त यहाँ।
पहिला आएको भन्दा बढी आएको भन्ने सुन्न बुझ्नमा आएको छ। के कति आएको छ सम्बन्धित निकायले आएर छानबिन गरियोस्।
बालेन र गगन बीच कटाक्ष।
हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
स्पिडमा हिँड्ने हो, एक्सप्रेसवेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौट विषय होइन।
समस्या समाधानको लागि गम्भीर छलफलमा रवि।
अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt, हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ।
समस्याको सुरुवात हो कि यो अन्त्य? ग्यास पनि छैन, बत्ती पनि झ्याप्प झ्याप्प गइरहेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। आम नागरिक, आम सर्वसाधारण रित्तो ग्यासको सिलिन्डर बोकेर विभिन्न डिपो र उद्योगको गेट बाहिर लाइनमा बस्न बाध्य भएका छन्। घन्टौँसम्म लाइनमा बस्न बाध्य भएका छन्। सरकार भनिरहेको छ, नेपाल आयल निगम भनिरहेको छ, हामीले ग्यासको आयातमा कुनै कमी राखेका छैनौँ, जनताहरू नै धेरै स्टक गर्न लागि परेका छन्। यो भन्दै यति बेला नेपाल आयल निगम र सरकार पन्सिरहेका छन्। एकातिर ग्यास आयातमा अभाव छैन, ग्यास पर्याप्त रूपमा हामीले उपलब्ध गराइरहेका छौँ भन्ने कुरा र जनताले अभाव महसुस गर्ने कुरा आफैमा विरोधाभासपूर्ण अवस्था हो। एकातिर मन्त्रालयले दैनिक जसो एउटा एउटा सूचना जारी गरिरहेको छ ताकि उपभोक्ताहरू नठगिउन्, कालोबजारी नहोस् र सहज रूपमा प्राप्त गर्न सकुन् खाना पकाउने एलपी ग्यास। यसरी ऊ पन्सिरहेको छ। स्वयं मन्त्री पनि फिल्डमा हिँडेका कुराहरू आइरहेका छन्, तर पनि टसको मस छैन, ग्यास अभाव जिउको तिउनै छ। एकातिर ग्यासको अभाव जारी छ भने अर्कोतर्फ झ्याप्प झ्याप्प बत्ती जाने समस्या पनि अहिले अन्त्य भइसकेको छैन। घन्टौँसम्म कहिलेकाहीँ बत्ती पनि जान थालेको छ। कतिपय ठाउँबाट हामीलाई गुनासाहरू आएका छन्। एकातिर झ्याप्प झ्याप्प बत्ती जाने, अर्कोतर्फ खाना पकाउने ग्यासको अभाव हुने, आखिर के भइरहेको छ त? दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले खाना पकाउने ग्यास गएको फागुन महिनादेखि अहिले हालसम्म श्रावणको यो दिनसम्म आउँदाखेरि प्रत्येक महिना कति आयात गरिएको थियो र हाफ सिलिन्डर अर्थात् 7.1 केजी ग्यास कहिलेदेखि कहिलेसम्म बिक्री वितरण गरिएको थियो र अहिले यो खालको अभाव किन भइरहेको छ? एकातिर यो खालका परिदृश्यहरू देख्दै जाँदा आज नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलका हालका सभापति गगन कुमार थापाले प्रधानमन्त्रीलाई सिधा कटाक्ष गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले, यहाँलाई जानकारी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा चितवनमा भनेका थिए, गगन कुमार थापा पनि त्यहाँ उपस्थित थिए। प्रधानमन्त्रीले भनेका थिए, सरकारको गाडी एक्सप्रेस हो, यसमा ब्रेक छैन, यो फुल स्पिडमा ठुलो हाइवेमा हिँडिरहेको छ र यो यसरी नै हिँड्छ, यसमा ब्रेक लगाउनु पर्ने जरुरी छैन, यो जनताले दिएको यो हाइवे हो, जनताले दिएको यो एक्सप्रेस गाडी हो। यो खालको अभिव्यक्ति बालेन्द्र शाहले दिएका थिए र आज त्यसको जवाफ गगन कुमार थापाले दिएका छन्। भनेका छन्, त्यो चोइस हाइवेमा हिँड्न सक्नुहुन्छ तर ब्रेक नलगाई पनि हिँड्न सक्नुहुन्छ, तर लिकभन्दा बाहिर जाने तपाईँलाई छुट छैन। अर्थात् प्रतिपक्षी दलहरूले पनि यति बेला प्रश्नहरू उठाउने स्थिति आइरहेको छ। आखिर के भइरहेको छ? के साँच्चै अहिलेका मन्त्रीहरूबाट काम गर्न कहीँ कतै अपरिपक्वता त देखिएको छैन? यो सम्पूर्ण यो खालको स्थिति देखिएपछि प्रधानमन्त्री बालेन्द्र शाह र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला गम्भीर छलफलमा पुगेका छन्। उनीहरू पनि भनिरहेका छन् आखिर के भइरहेको छ। मन्त्रालय भन्छ आयात निरन्तर छ, कुनै कमी छैन, आयल निगम त्यही भन्छ, तर आपूर्ति सहज भइरहेको छैन। यही विषयमा हामीले आजको हेडलाइन विशेषमा चर्चा गर्ने जमर्को गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोडौँ। यति बेला आम उपभोक्ता कसरी रित्तो ग्यासको सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य छन्, यो दृश्यहरू। तथ्याङ्कमा खाना पकाउने ग्यास पर्याप्त देखिने अनि बजारमा हाहाकार मचिने। यहाँले यो दृश्य हेरिसक्नु भएको छ। आम सर्वसाधारण रित्तो ग्यासको सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य छन्। यो आफैमा विरोधाभास छ र विश्वास गर्न कठिन पनि छ। यहाँभित्र के भइरहेको छ, सरकार ग्यास कहाँ लुकाइराखिएको छ भनेर ठ्याक्कै ठाउँ ठाउँमा संयन्त्र खडा गरेर सोच्नुको सट्टा अहिले उपभोक्ताले आत्तिएर धेरै सिलिन्डर राखिरहेका छन्, त्यसैले अभाव भयो भन्दै नागरिकमाथि नै दोष लगाएर उम्किने कोसिसहरू पनि गरिरहेको छ। यति बेला सादा पोसाकमा प्रहरीहरू खटाउने निर्णय भयो सरकारको तर्फबाट, कहाँ कहाँ ग्यासको कालाबजारी भइरहेको छ भन्ने समाचार त आए, तर यत्तिका दिनसम्म अहिले यो ग्यासको अभाव भएको आम सर्वसाधारण लाइनमा बस्नु परेको आज 24-25 दिन बितिसकेको छ। यत्तिका दिन बितिसक्दा बल्ल यो खालको तदारुकता किन सम्बन्धित तालुकात मन्त्रीले गरिरहेकी छिन्? यो आफैमा एउटा गम्भीर प्रश्न छ। उपभोक्ता यो अहिलेको आरोप स्वीकार गर्न तयार छैन। उपभोक्तालाई जसरी भए पनि आफ्नो भान्सामा आगो बल्नु पर्यो, खाना पकाउनु पर्यो, खानु पर्यो। यो नभई नहुने कुरा हो। दैनिक उपभोग्य सामग्रीमा जब अभाव महसुस हुन्छ, हामी स्मरण गरौँ श्रीलङ्काको घटना। श्रीलङ्कामा कुन समयमा त्यहाँ विद्रोह भयो भने जब दैनिक उपभोग्य जुन सामग्रीहरू थिए ती सामग्रीहरूको हाहाकार मचियो। खाना खाना समेत आम सर्वसाधारणलाई जब समस्या भयो, सबै सडकमा उत्रिएर त्यहाँ ठुलो विद्रोह भयो। कहीँ त्यसको सुरुवात त भइरहेको छैन। कहीँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई ध्वस्त बनाइदिनको लागि ग्यास नै एउटा सुरुवाती कदम त होइन। यो बहुत गम्भीर, यो धेरै गम्भीर विषय छ। अहिलेको सरकारले, अहिलेका प्रधानमन्त्रीले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले र सम्बन्धित तालुकात मन्त्रीले यसलाई गम्भीरताका साथ लिनु आवश्यक छ। यदि मन्त्रीमा त्यो खालको योग्यता पुग्दैन भने, हो, राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय साथीहरूले भन्ने गरेका छन् मन्त्री फेर्दाखेरि गलत मेसेज जान्छ, उहाँको क्षमतामाथि प्रश्न आउँछ। मन्त्री बनाउने भनेको पार्टीले हो, दलले हो, प्रधानमन्त्रीले हो। जनताले भोट दिएका तिमी मन्त्री बन भनेर होइन, तिमी माननीय सांसद बन भनेर। माननीय सांसदको क्षमतामाथि प्रश्न होइन, उहाँले मन्त्रालय चलाइरहेको अवस्थामा एज अ मिनिस्टरको क्षमतामाथि मात्रै प्रश्न हो। यदि साँच्चै त्यो खालको व्यवस्थापन गर्न सकिँदैन, आम सर्वसाधारणमा यो खालको चरम अभाव हुँदा पनि यसलाई व्यवस्थापन गर्न सकिँदैन भने त्यसको जिम्मेवारी चाहिँ मन्त्रीज्यूले लिने पर्ने हुन्छ। यो स्वतःस्फूर्त कुरा हो, नैतिक जिम्मेवारीका कुराहरू हुन्। आज नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले जसरी प्रश्न उठाए, भोलि त्यसै गरी अन्य प्रश्न उठ्नेछ। एकातिर नेपाल विद्युत प्राधिकरणले विभिन्न खालका कारण देखाउँदै झ्याप्प झ्याप्प बत्ती काटिरहेको छ। विशेष गरी तराई मधेसमा यो समस्या उग्र नै छ। धेरै खालका गुनासो आएका छन्, तर अहिलेसम्म यसको व्यवस्थापन गर्न सकेको देखिएको छैन। एकातिर बत्ती नआउने, लौ त इन्डक्सन चुलो नै प्रयोग गरौँ भन्दाखेरि बत्ती नआउने, अर्कोतर्फ ग्यासको सिलिन्डर पनि बजारमा हाहाकार र अभाव मचाइदिने।
र भोलिको दिनमा के थाहा, भोलि पेट्रोलियम पदार्थमा पनि यो खालको स्थिति आयो भने नेपाल आयल निगमले भनिराख्ला हामीले पेट्रोलियम पदार्थको आयात गरिरहेका छौँ, कुनै कमी भएको छैन। तर बजारमा भोलि यसै गरी सवारी साधन लिएर पेट्रोल पम्पमा लाइन सुरु भयो भने अनि सरकारको अवस्था के होला? यसमा बेलैमा ध्यान दिनुपर्छ। र यति बेला प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो विषयमा गम्भीर छलफल गरेको जानकारी हामीलाई प्राप्त भएको छ। उपभोक्तालाई देखाएर आम नागरिकमाथि दोष थुपारेर स्किप गर्ने, समस्याबाट भाग्ने छुट कसैलाई पनि छैन। उनीहरूको आफ्नै पीडा छ, आफ्नै समस्या छ। यो पनि हेरौँ।
बिहानको 6 बजीदेखि लाइनमा थियौँ, तर मान्छेहरू चाहिँ बिच बिचमा आएर एउटा गाडी पनि थियो, मसँग फोटो पनि छ, त्यो गाडी आएर 4-5वटा ग्यास बोकेर गयो, अरू अरू गाडीलाई पठायो, तर यहाँ बस्ने मान्छेले चाहिँ पाएनन्।
भन्छ गाडीमा हालेर पठाउँदै गर्ने यो यसरी
हजुर, यसरी होइन, यो प्राइभेट गाडीहरू, मसँग फोटो पनि छ।
प्राइभेट गाडीमा फोटोहरू पनि छ, प्राइभेट गाडीमा मान्छेले लगेर गयो, तपाईँहरू लाइनमा उभिनु भएको थियो बाहिर।
हजुर हजुर, आयो 4-5वटा सिलिन्डर बोक्यो हिँड्यो।
3-4 गाडी लोड गरेर लगिसक्यो बाहिर भरि ग्यास होइन। अब बिहानदेखि यहाँ लाइन बसेको हेर्नु त यहाँ
हजुर, लाइन बसेको मान्छेलाई ग्यास छैन भन्नुभएको हो?
होइन, दिएको छैन, दिनु पऱ्यो नि त, लाइन बस्नेले पहिला दिनु पऱ्यो नि त।
टिपो टिपोलाई बाँडिदियो भने यो समस्या समाधान हुन्छ। यहाँ आएर यो बिहानदेखि बेलुकासम्म लाइन बस्न पर्ने समस्या उहाँहरूलाई हुँदैन। यो भोकमकै भोकमारी लाग्नुको कारण मेन समस्या भनेको उहाँहरू खाना नपाइकन यसरी लाइन बस्नुभन्दा सबभन्दा राम्रो नजिक नजिकको डिपोहरूलाई सबैलाई ग्यास पालै पालो पठाइदियो भने उहाँहरू लाइन बस्नु पनि पर्दैन। यो ग्यास पहिला आएको भन्दा बढी आएको भन्ने सुन्न बुझ्नमा आएको छ। के कति आएको छ सम्बन्धित निकायले आएर छानबिन गरियोस्।
ग्यास आफ्नो रित्तो सिलिन्डरमा भर्न आएका आम सर्वसाधारणको भनाइ यहाँहरूले सुनिसक्नुभयो। त्यहीँनिर ग्यास बिक्री गर्नेले दिएको जवाब थोरै फरक छ, यो पनि सुनौँ।
यहाँबाट लाइन अहिले लिएर गयो, भोलि फेरि आउने यही मान्छेद्वारा आउने क्या। समस्या यहाँ त्यो भएको छ।
हो, तपाईँहरूले प्रहरीसँग समन्वय गर्नुभयो कि नै?
सुन्नुहोस्, प्रहरीसँग हाम्रो सम्बन्ध भएको छ, तर मान्छे फेरेर आउने।
समन्वय भएपछि सुन्नु एकैछिन, समन्वय भएपछि उहाँहरूलाई नागरिकता राख्नु भएको छ होला, केही न केही डकुमेन्ट राख्नु भएको छ होला।
यहाँ सुन्नु न, सुन्नु सुन्नु,
उहाँहरूको आफन्त कोही हो भने हिजो लिइसक्यो भनेर चाहिँ नदिनुहोस् न त्यस्ता मान्छेलाई।
हो त्यही मान्छेहरू गेटमा झगडा गरिरहेछन् क्या तपाईँहरूसँग। 100 जना बस्यो भने 20 जना मान्छे चाहिँ यहाँबाट ग्यास लगेर बेच्नेहरू लाइनमा बसिरहेछन् क्या। त्यो मान्छे हामी चिन्छौँ। त्यस्तो मान्छेहरूलाई हामीले नबस्नु भन्दाखेरि यहाँ अराजक मचाउँछन्, झगडा गर्छन् क्या यहाँ।
त्यस्ता मान्छेलाई प्रहरी
यो खालको जवाफ बिक्री गर्नेले किन दिइरहेका छन्? अलिकति अब यहाँहरूलाई हामी तथ्याङ्क बताउन चाहन्छौँ। 2082 फागुन 21 गते निर्वाचन भएको थियो, गएको निर्वाचन। हामी फागुनदेखिकै एउटा तथ्याङ्क यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। 2082 फागुनको महिनामा 51,000 टन खाना पकाउने एलपी ग्यास हाम्रो देशमा आयात भएको थियो। 2082कै चैत्र महिनामा 38,000 टन खाना पकाउने एलपी ग्यास हामी कहाँ आयात भएको थियो। 2083 चैत्रपछि त वैशाख लाग्यो, 83 सालमा हामी गयौँ। 2083 साल वैशाख महिनामा 32,000 टन खाना पकाउने एलपी ग्यास आयात भएको थियो। त्यस्तै गरी जेठ महिनामा 83 सालको 33,000 टन खाना पकाउने एलपी ग्यास आयात भएको थियो भने असार महिनामा 83 सालको 44,000 टन खाना पकाउने एलपी ग्यास आयात भएको थियो। र हामीले के पनि जानकारी हामीले राख्नुपर्छ भने हामीले स्मरण गर्नुपर्छ, गएको 82 साल माघको अन्तिमदेखि, अन्तिम साता भनौँ अथवा अन्तिमदेखि चाहिँ नेपाल सरकारले खाना पकाउने एलपी ग्यास चाहिँ आधा सिलिन्डर मात्रै बिक्री वितरण गर्ने गरेको थियो। 7.1 केजीको वेट खाना पकाउने एलपी ग्यासको। तर असार महिना सकिएपछि साउनको 1 गतेदेखि फेरि ग्यासका उद्योगीहरूले, खाना पकाउने एलपी ग्यासका उद्योगीहरूले पटक पटक अहिलेको वर्तमान सरकारलाई फुल सिलिन्डर पहिलाकै यथावस्थामा बिक्री वितरण गर्न पाऊँ भनी आग्रह गरिसकेपछि, त्यो खालको निवेदन गरिसकिसकेपछि फुल सिलिन्डर बिक्री वितरण गर्न थालिएको हो। र हामीले साउन महिनाको कुरा गर्ने हो भने यो साउन महिना समाप्त भइसकेको छैन, तर यहाँहरूलाई हामी 18 गतेसम्मको तथ्याङ्क यहाँहरूलाई जानकारी गराउँदा 32,000 टन नेपालमा खाना पकाउने एलपी ग्यास गएको 18 गते, 19, 20, 21, 22, 23, 24, यति बेला हामीले अरू एक हप्ता हामीले बिताइसकेका छौँ। अर्थात् 32,000 टन खाना पकाउने एलपी ग्यास भित्रिसकेको छ। र हालसम्म एउटा अनुमानित, यो ठ्याक्कै आजकै डेटसम्म त होइन, अहिलेसम्मको अनुमानित लगभग त्यस पश्चात केही नभए पनि 8-10 हजार टन खाना पकाउने मेट्रिक ग्यास चाहिँ थप आइसकेको अनुमान हामी सहजै गर्न सक्छौँ। त यसरी पर्याप्त रूपमा खाना पकाउने एलपी ग्यास एकातिर आयात भइरहेको छ भने अर्कोतर्फ अभाव भइरहेको छ। र सिलिन्डरको सङ्ख्या आजको दिनमा हामीले हेर्ने हो भने अहिले सिलिन्डरको सङ्ख्या हाल 1,75,00,000 खाना पकाउने एलपी ग्यासको जुन सिलिन्डर छ, फुल सिलिन्डर ठुलो, त्यो सङ्ख्यामा आज सिलिन्डरको सङ्ख्या हाम्रो मुलुकमा छ। अब भन्नुहोस् अभाव कसरी भइरहेको छ? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले दौडधुप गरेका कुराहरू पनि आएका छन्, तर पब्लिकले दैनिक उपभोग्य सामग्रीको समस्या हुँदा, दैनिक आफ्नो दैनिकीमा र त्यो पनि विशेष गरी चुलोमा नै समस्या हुँदा मन्त्रीको दौडधुप होइन, मन्त्रालयले निकाल्ने सूचना वा विज्ञप्ति होइन, उनीहरूले परिणाम खोजिरहेका हुन्छन्। मन्त्रीज्यू यति बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू दौडधुप गरिरहनु भएको छ र मन्त्रालयले निकालिरहेको छ, बजारमा वितरण सहज बनाउने भन्दै दिनहुँ विज्ञप्ति तथा सार्वजनिक सूचनाहरू जारी गरिरहेको छ। एउटा क्विक रेस्पोन्स टिम भनेर पनि खडा गरेको छ, हटलाइन नम्बरहरू पनि सार्वजनिक गरेको छ र अनुगमन र तथ्याङ्कको लागि भन्दै पनि विभिन्न किसिमका सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरेको छ। तर कतिपयले भन्दैछन् यो नम्बरमा आम सर्वसाधारणले केही पहुँच भएका केही व्यक्तिहरूले हामीले फोन गऱ्यौँ, हामीले यसरी प्राप्त गऱ्यौँ भन्नेको सङ्ख्या 0.5% पनि छैन। तर आम सर्वसाधारणले यो खालको एक्सिस, यो तरिकाबाट खासै सहयोग प्राप्त गरेको अथवा त्यसरी चाहिँ ग्यास आफूले प्राप्त गरेको त्यो खालको रेस्पोन्स आएको देखिएको छैन। त्यसैले गर्दाखेरि अहिले यो पहिलो समस्या हो अथवा यो अन्तिम समस्या हो त्यो हामीलाई थाहा छैन। यो अन्तिम समस्या बनोस् हामी त्यो कामना गर्छौँ, तर यो पहिलो समस्याको रूपमा यो रह्यो र यसमा जो सलबलाइरहेका छन्, यदि कहीँबाट कालोबजारी अथवा कहीँबाट कसैले खेलिरहेको छ र अहिलेको सरकारलाई फ्लप गराउनको लागि जनतामा एउटा यो सरकारले गर्नै सक्दैन, व्यवस्थापन गर्नै सक्दैन भन्ने त्यो तहमा पुर्याउनको लागि यदि कहीँ कतैबाट यो खालको खेल भइरहेको छ भने याद गर्नुहोला, यो पहिलो समस्याको रूपमा आउने छैन, क्रमैसँग यो समस्याहरू बढ्दै जानेछन्। तपाईँ हामीलाई राम्रैसँग थाहा छ, यस वर्ष जसरी बत्ती झ्याप्प झ्याप्प गएको छ, तपाईँहरू आफ्नो जिल्लाबाट पनि हामीलाई कमेन्ट्स गरिरहनु भएको छ, हाम्रो ठाउँमा पनि यसरी गइरहेको छ भनेर विगतमा पनि हामीले एउटा भिडियोमा बोलेका थियौँ यो विषयमा। त जसरी अहिले यो साल जसरी बत्ती झ्याप्प झ्याप्प पछिल्लो समयमा गइरहेको छ, विगतमा यो ढङ्गबाट गएको थिएन भनेर जनताले नै गुनासो गरिरहेका छन्। त्यसैले गर्दाखेरि यो हाम्रो यति मात्रै कन्सर्न हो, जनताको दैनिकीसँग जोडिएको अति आवश्यकीय कुरामा जब अभाव संयन्त्रका असक्षमताका कारणले जब अभाव सुरु हुन्छ, याद राख्नुहोला विद्रोह त्यहीँबाट हुन्छ। यसमा असाध्यै गम्भीर, गम्भीर होइन असाध्यै गम्भीर माथिको पनि गम्भीर सरकार हुन सकेन भने यसले ठुलो भयावह स्थिति पनि सिर्जना गर्न सक्छ। एउटा उदाहरण हामीले दिइसक्यौँ श्रीलङ्काको, यस्ता अन्य उदाहरण पनि अन्य विश्वका विभिन्न घटनामा देखा परेका छन्। त्यसैले यो अन्तिम समस्या हुनुपर्छ, हामी त्यो चाहन्छौँ। यदि कुनै मन्त्रीले राम्रोसँग काम गर्न सक्दैनन् भने उसलाई बिदा गरिदिए हुन्छ, अर्को कुनै सक्षम मन्त्रीज्यूलाई त्यहाँ लग्दा हुन्छ। र जुन संयन्त्रबाट मुनिबाट अब केलाएर हेर्नुपर्ने अवस्था सरकारको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ, राष्ट्रपतिका सभापतिको छ, केलाएर हेर्नुपर्छ कि कुन ठाउँबाट त्यहाँनिर गडबडी भइरहेको छ वा के छ वा ठिकठाक छ। ठिकठाक छ भने ठिक छ, यसलाई अझ सशक्त रूपमा अगाडि बढाउने। तर यदि गडबडी भएको छ भने केलाएर हेर्दा, अब केलाएर हेर्नै पर्ने हुन्छ, केलाएर हेर्दा गडबडी जुन ठाउँबाट जसले गरेको छ त्यसलाई यदि सजाय कानुनी रूपमा गर्न सकिएन भने अवस्था जे पनि हुन सक्छ। जति सरकारले स्पेस छाड्दैन उति नै प्रतिपक्षी दलहरूले भन्ने बाटो पनि पाउँदैन। आज यही खालका परिस्थिति देखेपछि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले कटाक्ष गरेका छन्। कसरी कटाक्ष गरेका छन् यो हेरौँ।
सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो? मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय। स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन। मन्त्रीले खुट्टा भाँचिदिएको हामीले सुन्यौँ। प्रत्येक दिन एउटा न एउटा सांसदले हप्काएको सुन्छौँ।
जताततै अराजक अभिव्यक्तिहरू, उत्तेजक अभिव्यक्तिहरू सुन्छौँ, जताततै छोटे राजाहरू देखिन थाले, यता पनि छ उता पनि छ। यो शासकीय अराजकताले बिस्तारै बिस्तारै धेरै कुरामा यसले डुबाउन सक्छ।
गगन थापा भन्दै थिए, शासकीय अराजकताको कुरा गर्दै थिए, प्रधानमन्त्रीलाई तपाईँ हाइवेमा हिँड्नुहोस्, एक्सप्रेस गाडी नै चलाउनुहोस्, ब्रेक नलगाउनुहोस्, तपाईँको छनौट भयो, तर लिगभित्र चलाइदिनुहोस्। हो, यसलाई लिग बाहिर गएको विश्लेषण गगन कुमार थापाले गरिरहेका थिए। शासकीय अराजकताको कुरा गरिरहेका थिए। अहिले छोटे राजनहरू जन्मिएका छन्, यसले देश डुबाउन सक्छ भन्ने आरोप लगाइरहेका थिए। कुनै सरकारका मन्त्रीको सम्पत्ति छानबिन हुन्छ तर प्रतिवेदन सार्वजनिक हुँदैन भन्ने जस्ता यो खालको आरोपहरू लगाइरहेका थिए। शासकीय अराजकताको कुरो गरिरहेका थिए। थाहा छैन हामीलाई शासकीय अराजकताका धेरै खालका व्याख्याहरू हुन सक्छन्, तर दुई ठुला दल मिलेर सरकार बनाउने, प्रतिपक्षलाई कमजोर बनाउनु पनि शासकीय अराजकताभित्र नै पर्छ जस्तो हामीलाई लाग्छ। जुन बेला कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्दै थियो, त्यो एउटा शासकीय अराजकता थियो। त्यो पनि दुई दलको बिचमा कुनै पार्टी कार्यालयमा भएको अग्रिमेन्ट पनि थिएन। त्यो सम्झौता कुनै एकजना व्यापारीको घरमा गरिएको सम्झौता थियो। त्यसबेला महामन्त्री थिए गगन कुमार थापा, विश्वप्रकाश शर्मा, उहाँहरूलाई पनि कुनै जानकारी थिएन। केवल शेरबहादुर देउवा, तत्कालीन नेपाली कङ्ग्रेसका पार्टी सभापति, उहाँकी श्रीमती केन्द्रीय सदस्य आरजु देउवा राणा धर्मपत्नी, त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बिचमा कुनै एउटा व्यापारिक घरानाको घरमा भएको सम्झौता थियो। त्यसलाई सायद भनिन्छ होला शासकीय अराजकता। र सदनमा पनि प्रतिपक्षी दलहरूलाई जुन खालको व्यवहारहरू त्यस बेला गरिएको थियो त्यो पनि एउटा अराजकता नै थियो। तर त्यसबेला गगन कुमार थापाजीले म केपी शर्मा ओलीलाई सफल बनाउँछु, उहाँको प्रधानमन्त्रीको समयलाई सफल बनाउने, किनभने कङ्ग्रेस मिलिसकेको छ, हामी मिलेका छौँ, म महामन्त्री हुँ, म सफल बनाउँछु भन्दै उहाँ हिँड्नु भएको थियो। कङ्ग्रेस र एमाले दुई ठुला शक्ति मिलेर यसरी सितिमिति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो खालको अवस्थामा सरकार बनाउनु हुँदैन भन्ने बोली त्यो डेवानदेखि उहाँले बोलिदिनु भएको भए सायद जेनजी आन्दोलन पनि हुँदैन थियो कि। त्यस कारणले गर्दा खैर जे होस्, प्रतिपक्षीले यो कुरा किन बोलिरहेको छ भन्दा समग्र यो खालको स्थिति देखेर। एकातिर यो खालको स्थिति छ, अर्को पनि हामीले भनिरहेका छौँ गएको 4 महिनामा जुन खालको ड्रास्टिक परिवर्तन भएको छ, जुन खालको स्पिड लिएको छ अहिलेको वर्तमान सरकारले गरेका राम्रा कामहरू, योभन्दा अघिल्लो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले केही नेपाल वायु सेवा निगम लगायतका हामीले केही उदाहरण पनि हामीले दिएका थियौँ, डाटा पनि हामीले प्रस्तुत गरेका छौँ र हामीले दिएको डाटामा यहाँहरूले भेरिफाइड पनि गर्न सक्नुहुन्छ, भेरिफिकेसन गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो सबै कुराहरूमा चाहिँ हामी सजग हुनैपर्छ। र गगन कुमार थापाले यो किन जवाफ दिए त भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले चितवनमा त्यसै बेला भनेका थिए।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन।
हामी यति मात्र भन्छौँ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेका राम्रा कुराहरू पनि बाहिर आउनु पर्यो, कमी कमजोरीलाई पनि सुधार्ने कुराहरू पनि बाहिर आउनु पर्यो। सबैले भनिरहेका छन् नियत सफा छ, भाँती पुगेको छैन, तरिका पुगेको छैन। होला केही तरिकाहरू 19-20 भएका होलान्, यी यसरी अहिले अन्य प्रतिपक्षी दलहरूले पनि आरोप लगाउन थालिसकेका छन्। सम्पत्तिका कुरा गगनजी उठाइरहनु भएको छ, शेरबहादुर देउवाजीको घरको विषयमा, दीपक खड्काजीको घरको विषयमा हामी बोल्दैनौँ, किन त्यो अदालतमा पनि अब दीपकजीको त अदालतमा गइसक्यो, त्यसमा नबोल्ने। तर समग्र स्थिति जनतालाई थाहा छ।
कानुनमा के भयो, कसले के गर्यो, हिजो रवि लामिछानेलाई पनि सहकारी ठग्यो, तिमी सङ्गठित अपराधी हौ, सम्पत्ति शुद्धिकरणमा अकुत सम्पत्ति कमायो भनेर बारम्बार मुद्दा हालेर पाँच पाँचवटा जिल्लामा हालेर कुदाएकै हो, तर जनताले पत्याए। अन्तिम सत्य भनेकै जनता हुन्छन्, जनताले हेरिराखेका हुन्छन्, जनता जनार्दन हुन्, जनताले हेरिरहेका हुन्छन्। त्यसैले त हामीले सधैँ भन्ने गरेका छौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।